चुनाव हार्न तयार छौँ, तर जनतालाई हराउने राजनीति हामीबाट कहिले पनि हुँदैन। यस्ता चुनाव हरेक 5 वर्षमा आउला, लडौँला, जनताको मन जितौँला, जनतालाई जोडेर जितिन्छ भने जितौँला, जनता फुटाएर जित्ने चुनाव हामीलाई चाहिँदैन। हामी जनता जोडेर जित्ने चुनाव जित्न चाहन्छौँ। सहकारी ठगी गर्नेहरूको सम्पत्ति कब्जा गरेर त्यो सम्पत्ति बेचबिखन गरेर सम्पूर्ण पीडितहरूलाई दिने कामको सुरुवात चाँडै गर्नेछ। म घोषणा गर्न चाहन्छु। मलाई थाहा छ राम्रोसँग कि तपाईँहरूलाई राजीनामा किन चाहिएको छ। धुलो लागेको टकटका फाइल टकटकाउँदैछ भन्ने थाहा पाएर तपाईँले राजीनामा माग्नु भएको कुरा मलाई राम्रोसँग थाहा छ। पर्खनुहोस्, आउँछ राजीनामा, आउँछ राजीनामा। दुई चारवटा काम गर्न दिनुहोस् चाँडै नै। कुन कुन फाइल अनुसन्धान गर्दा गर्दै बन्द गरिए र अनुसन्धान गर्दै गर्दैका प्रहरीहरूलाई कहाँ लगेर सारियो तपाईँलाई पनि राम्रोसँग थाहा छ। मलाई थाहा नहुने त कुरै छैन। प्रतिपक्षमा हुँदा बोलेकै हुँ, अहिले त बोल्न हुँदैन, गर्नुपर्छ। त्यसकारणले गर्ने लाइनमा छु, किन चिन्ता गर्नुहुन्छ? आज सहकारी लघुवित्तहरूको जुन समस्या आएको छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टी आएको 1.5 वर्षमा जन्मिएको समस्या होइन, यिनले सृजना गरेको समस्या हो। त्यही समस्याका भरमा जनतालाई झुक्क्याएर अब हामीलाई गलत तरिकाले व्याख्या गरेर आफ्नो राजनीतिको रोटी सेकाउने कोसिस गरिरहेका छन्। मैले हिजो कार्यक्रममा स्पष्ट भनेको छु, उनीहरू आरोप लगाउँदै छन्, उनीहरू व्यक्तिलाई आरोप लगाउँछन्, तर समाधानको उपाय दिँदैनन्। हामी समाधानको उपाय लिएर आएका थियौँ। हिजो पनि हामीले समाधानको उपाय दिएका थियौँ र आज पनि समाधानका लागि लागि परिरहेका छौँ। खेलभन्दा बढी झेल खेल्नेहरूलाई कारवाहीको दायरामा ल्याउनको निमित्त हाम्रा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ कम्मर कसेर लागि पर्नु भएको छ। त्यहाँबाट हामी सुशासनको आवाज उठाइरहेका छौँ। प्रत्येक दिन लाखौँको चलखेल हुन्थ्यो। हामीले श्रम मन्त्रालय सञ्चालन गरेपछि 1 घण्टाभित्र श्रम स्वीकृति दिने वातावरण बनाएका छौँ। 1 घण्टाभित्र 30औं वर्षको व्यक्तिलाई 30 दिनभित्र हामीले सम्बोधन गरेका छौँ। यस्ता कैयौँ कामहरू छन्। नेपालका इतिहासमा शक्तिशाली बनेका मान्छेहरू अनुसन्धानको घेरामा पुनः जेल जान परेको छ र एकजना फरार रहेका मान्छेलाई डिभिजन नोटिस हामीले निकालिसकेका छौँ। चाँडै ल्याउँछौँ त्यो अनुसन्धान कसले कारवाही गरेर अगाडि बढाउँछ। गत चुनावमा तपाईँहरूलाई लागेको थियो होला यो एउटै मात्र मान्छे हो, को छ र यसको पछाडि, तै पनि एउटाले जित्ला भन्ने लागेको थियो। तर आज हेर्नुहोस् त, यही अग्रपन्थीमा बसेका यी होनहार देशका भविष्यहरू हेर्नुहोस्, 101 नेतागणहरू हेर्नुहोस्, यिनै साथीहरूको बलमा यो देश परिवर्तन गर्ने सकिन्छ। यस्ता होनहार साथीहरू अगाडि बढेपछि सकिन्छ। यही बाटो अलपत्र पर्ने मान्छे पनि अब देशकै बाटो बनाउँछु भनेर चुनावमा उठेका छन् रे। देशको बाटो त बनाउँदै गरौँला साथी, पहिला यहाँको दुईटा अलपत्र बाटो बनाएर देखाऊ अनि भोट हाल। नेपाली जनताले जति जति माया गर्नुहुन्छ, नेपाली जनताले जति जति शक्तिशाली बनाउनुहुन्छ, त्यति त्यति आक्रमण र घेराबन्दी घेर्नु पर्ने रहेछ, अपमानित हुनुपर्ने रहेछ, गाली गलोच सहनु पर्ने रहेछ। तर हामीलाई चिन्ता छैन, हामीलाई थाहा छ यतिमा यिनीहरूले छोड्नेवाला छैनन्, किनकि हामीले बजाएको घन्टी हो, यिनको मनमा ढ्याङ्गो ठोकिएको छ। हामीलाई राम्रोसँग थाहा छ, हामीलाई राम्रोसँग थाहा छ। जहाँसम्म आरोप प्रत्यारोपको कुरा छ, हिजो नेपाली जनताको आवाज बोलिरहँदा मध्यरातमा टेलिभिजन भित्रै गएर बुट बजारेर मध्यरातमा लगेर हिरासतमा चितवनमा कोचेका हुन्। त्यसको परिणाम 21 जना सांसद लिएर आएको छु। अझै केही प्रयास गर्दैछन्, के हुन्छ आफै बुझ्नु। किनकि म जनताको अदालतमा सधैँ उभिएको मान्छे हुँ, जनताको माझमा हिँड्ने नेता बन्न चाहन्छु, लुकेर छिपेर होइन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले वर्षौँ के भोग्यौँ त्यसको इतिहास मैले यहाँ बताइराख्न पर्दै पर्दैन। हाम्रो वरपरको बाटोघाटो हेरेको छ। हामीले के भनेका हो र? हामीले नेपाली जनतालाई दुःख नदिकन परिवर्तन गर्न सकिन्छ भन्ने कुराको एउटा उदाहरण दिन खोजेका हौँ। एउटा दल 5 महिनामा 21 सिट ल्याएर राष्ट्रिय दल हुँदा इतिहासमा कहाँ भएको थियो होला त्यस्तो घटना, जहाँ नेपाली जनताको एउटा थोपो रगत बगेन, कसैले आफ्नो सिउँदो पुछ्नु परेन, कोही टुहुरा हुनु परेन, कसैले अङ्गभङ्ग हुनु परेन, कोही बेपत्ता हुनु परेन, कसैले हातखुट्टा गुमाउनु परेन, परिवार गुमाउनु परेन, लुकेर हिँड्न परेन। जनतालाई अलिकति पनि दुःख नदिइकन गरिएको यो आन्दोलन मात्रै हो हामीले गर्न खोजेको। किनकि हामीलाई थाहा छ जनतालाई दुःख दिएर गरिएको परिवर्तनले पनि त आज जे दियो त्यसबाट जनता सन्तुष्ट हुन सकेनन्। आज खेतबारी बाँझो छन्, आज किसानले उत्पादनको मूल्य पाएको छैन, बाटाघाटाहरू हतपत बन्दै बन्दैनन्, बने पनि वर्ष दिन पनि टिक्दैनन्, युवाहरूलाई रोजगारी छैन, उद्योग कल कारखाना खोल्ने वातावरण छैन। आज बिहान भर्खरै एकजना बहिनीले भन्नुभयो, दाइ बिहे गरेको 10 वर्ष भयो, मेरो श्रीमान विदेश बस्नुभएको छ, जम्मा 1 वर्ष मात्र भयो होला हामी सँगै बसेको, मलाई केही पनि चाहिँदैन, मलाई मेरो श्रीमानले हातमुख जोडेर खान सक्ने एउटा वातावरण बन्न सक्ने, काम खोज्ने वातावरण यो देशमा बनाइदिनु भए पुग्छ। म त्यही आशाले तपाईँलाई घन्टीमा भोट हाल्दैछु। खेलभन्दा बढी झेल खेल्नेहरूलाई कारवाहीको दायरामा ल्याउनको निमित्त हाम्रा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ कम्मर कसेर लागि पर्नु भएको छ। त्यहाँबाट हामी सुशासनको आवाज उठाइरहेका छौँ। हो, हामी देशमै केही गर्न पाइयोस् भन्ने वातावरण सिर्जना गर्ने काममा लागि परेका छौँ। विदेश जान नपरोस् हामी यो चाहन्छौँ, तर यो लामो व्यतिथिले त्यो अवस्था आज भोलि नै आउने छैन, अलिकति समय लाग्नेछ। तर त्यतिन्जेल विदेश जाँदा पनि नेपालीहरू लुटिएका छन्, विदेशमा अलपत्र परेका छन्, स्वदेशमा दलालहरूले सय हजार लाख खाइरहेका छन्, नेपालीलाई दुःख दिइरहेका छन्, जसको कुनै आवश्यकता नै पर्दैन, विदेशमा त्यसलाई बुझाउनु पनि पर्दैन। त्यस्तो श्रम स्वीकृति लिनको निमित्त सेटिङ चल्छ, महिनौ कुर्नुपर्छ। कुनै दलाललाई 1000, 2000, 5000, लाख बुझाएपछि बल्ल प्राप्त हुन्थ्यो। प्रत्येक दिन लाखौंको चलखेल हुन्थ्यो। हामीले श्रम मन्त्रालय सञ्चालन गरेपछि एक घण्टाभित्र श्रम स्वीकृति दिने वातावरण बनाएका छौँ। एक घण्टाभित्र 30औं वर्षको व्यक्तिलाई 30 दिनभित्र हामीले सम्बोधन गरेका छौँ। यस्ता कैयौँ कामहरू छन्। गृह मन्त्रालय सम्हालेको पहिलो हप्तामा मैले गरेको अपरेसनबारे तपाईँ जानकार हुनुहुन्छ होला। लुकाइएको अनुसन्धान गर्दा गर्दै अनुसन्धान रोकिएका फाइलहरू खोल्न सुरुवात भएको छ। सुन काण्डमा सुनका नाइकेहरू को को हुन् भन्ने कुरा लुकाएर प्रतिवेदन बनाइएको थियो, लुकाएर अनुसन्धानलाई प्रभावित पारिएको थियो। म गएको 2-4 दिनमा नै प्रतिवेदन आयो र सम्भवतः इतिहासमा पहिलो पटक त्यो प्रतिवेदनमा कारवाही गर्न सुरुवात गरियो र त्यो कारवाही के भइरहेको छ भन्ने कुरा पुनः अनुसन्धानको यात्रा अगाडि बढेको छ। नेपालका इतिहासमा शक्तिशाली भनेका मान्छेहरू अनुसन्धानको घेरामा पुनः जेल जान परेको छ र एकजना फरार रहेका मान्छेलाई डिभिजन नोटिस हामीले निकालिसकेका छौँ। चाँडै ल्याउँछौँ त्यो अनुसन्धान कसले कारवाही गरेर अगाडि बढाउँछ। सुशासनका कयौं कामहरूलाई अगाडि बढाइएको छ, तर वर्षौंदेखि थिलथिलो भएको यो ठाउँमा अनुसन्धान रोक्ने काम हुँदो रहेछ। मैले गृह मन्त्रालय जानु अगाडि भनेको थिएँ, अनुसन्धान गर्दै गर्दाका मान्छेहरूलाई योभन्दा अलिकति पनि दुःख लागेको छैन कि जुन ढङ्गले अनुसन्धानहरूलाई अगाडि बढाइएको थियो, जुन ढङ्गले यहाँ सुशासन कायम हुन्थ्यो, त्यो सुशासन नगर्नका लागि त राजनीतिक दलहरूको मिलेमतो चल्दो रहेछ। अब त्यो मिलेमतोको दिनको अन्त्य गरेरै छाड्ने कसम मैले तपाईँहरू समक्ष उठाएको छु। उपस्थित आमा बुवा दाजुभाइ बहिनीहरू, जहाँसम्म बजारमा पिटिएको स्याल होइयाको कुरा छ, स्याल होइया त मलाई अस्पताल बनाउँदा पनि पिटेका थिए। दुर्गम कर्णालीमा अस्पताल बनाउनु भनेको आफैमा कठिन कार्य थियो। मान्छे बच्चा यति मात्र गरेर उनीहरूको चित्त बुझ्ने छैन, मलाई राम्रोसँग थाहा छ। त्यसैले मैले जवाफ दिने नेपाली जनताका लागि हो, नेपाली जनताको हितमा काम गर्ने हो। यदि हाम्रो पार्टीका कयौँ साथीहरूलाई हेर्नुहोस्, यो समाजका विभिन्न तह र तब्काबाट उहाँहरू आउनुभएको छ। आफ्नै पसिना, आफ्नै मेहनत, आफ्नै परिश्रम, आफ्नै अध्ययनले स्वदेशमा मात्र होइन विदेशमा समेत अब्बल जीवन बाँच्न सक्ने साथीहरूलाई हामीले राजनीतिमा ल्याएका छौँ। देश तथा विदेशमा लाखौंको तलब सुविधा लिएर बस्न चाहेको खण्डमा तुरुन्तै सक्ने क्षमता भएका साथीहरू आज सङ्घर्ष गरेर विदेशको मुहार फेर्न भनेर सदनमा गएका छन्। 101 अनुहारहरू हामीसँग छन्। हामी त्यस्ता व्यक्तिहरू बोकेर आएका छौँ। गत चुनावमा तपाईँहरूलाई लागेको थियो होला यो एउटै मात्र मान्छे हो, को छ र यसको पछाडि, तैपनि एउटाले जित्ला भन्ने लागेको थियो। तर आज हेर्नुहोस् त, यही अग्रपन्थीमा बसेका यी होनहार देशका भविष्यहरू हेर्नुहोस्, 101 नेतागणहरू हेर्नुहोस्, यिनै साथीहरूको बलमा यो देश परिवर्तन गर्ने हो। सकिन्छ। यस्ता होनहार साथीहरू अगाडि बढेपछि सकिन्छ। अहिले त तपाईँहरूले 4 जना मन्त्रीहरू देख्नु भएको छ, अन्य साथीहरू मन्त्री भएको त हेर्नै बाँकी छ। यो देश फेर्न अगाडि बढेका कैयौँ होनहार योद्धाहरू अगाडि आएको हेर्नै बाँकी छ। त्यसको लागि हामीसँग उपाय एउटै छ। आज तपाईँहरू जति जम्मा हुनुभयो त्यति नै सङ्ख्यामा जम्मा गरेर एकदमै ठुलो नारा जुलुस लगाएर रेलिङ भाँचेर हातमा चल्ने ठाउँमा त्यस्तो होइन। जनतालाई अग्रपन्थीमा गोली थाप भन्ने, पछाडि आफू सुरक्षित हुने राजनीति हामी गर्दैनौँ। विकास आयोजनाहरू वर्षौंसम्म अलपत्र भए। म सुन्दछु, यही बाटो अलपत्र पर्ने मान्छे पनि अब देशकै बाटो बनाउँछु भनेर चुनावमा उठेका छन् रे। देशको बाटो त बनाउँदै गरौँला साथी, पहिला यहाँको दुईटा अलपत्र बाटो बनाएर देखाऊ अनि भोट हाल्न। इलामेली जनताको विवेकमा मलाई विश्वास, इलामले आफ्नो विवेक प्रयोग गर्नुहुनेछ। आज अन्दाजहरू चलेको छ, चिया पसल, भट्टी पसल, रेस्टुरेन्ट, बार, चौतारो सबैतिर चर्चा चलिरहेको छ। यसले जित्छ र उसले जित्छ अड्कलबाजीहरू चलेका छन्। कयौँ एक्जिट पोलहरू आएका छन्, कसैले हामीलाई थर्ड बनाएका छन्, फोर्थ बनाएका छन्, कोही होइन पहिलो हुन्छ कि क्या भनिरहेका छन्। अनेक अड्कलबाजी चलिरहेको छ। अर्थात् भोट खसेको छैन र अड्कल चलेकै छ। धेरैलाई अहिले पनि लाग्दो हो, होइन पुरानै पार्टीले जित्छ, अस्ति भर्खरै जम्मा 150 मत जतिको कमी त हुने त्यति त पाइहालिन्छ नि भन्ने लागेको छ। हिजोको कुरा तपाईँ त्यसको कयौँ भोट हाल्नुभयो, कयौँ पटक आफ्नो अमूल्य मत दिनुभयो, परिणाम तपाईँले देख्नुभएको छ।
मैले त्यो परिणामको व्याख्या गरेर ती दलहरूलाई र ती नेताहरूलाई आलोचना गर्नु त्यति राम्रो हुँदैन। आज पनि मैले यहाँ ल आउनुहोस् तपाईँको माग दिनुहोस् भनेर भने खल्तीभरि मागै माग बोकेर हिँडेको छु। यता छामे पनि जनताको गुनासो, यता छामे पनि जनताको गुनासो। यी गुनासोहरू के हुन्? 34-34 वर्षसम्म यी गुनासोहरूलाई सम्बोधन किन गर्न सकेको? यी गुनासोमा कुनै आकाशको तारा ल्याइदिनुहोस् भनेर मलाई कसैले भनेको छैन। यो गुनासोमा मलाई चन्द्रमामा कसरी जाने होला भनेको छैन। मलाई रकेट साइन्समा काम गर्नु पर्ने कसैले पनि भनेको छैन। यी गुनासोमा फगत पानी चाहियो भनेको छ, बाटो चाहियो भनेको छ, उपचार चाहियो, किताब चाहियो, पढ्नु पर्यो भनेको छ। मान्छेले आफ्नो अधिकारलाई माग बनाएर नेपाली जनताहरू यसरी हामीलाई चोक चोकमा गल्ली गल्लीमा खेल्नु हुँदैन। उनीहरूले भोट हालेर त्यही ठाउँलाई निरन्तरता दिनुहुन्छ भने मैले भन्नु केही पनि छैन। हामी त आँट गरेर आएका हौँ। यसरी आँट गरेर थाहा छैन कसरी मानिसहरू आउँछन् आउँदैनन्। आफ्नो चलिरहेको जिन्दगीबाट एउटा नयाँ अभ्यास गर्नको निमित्त नयाँ मान्छेहरू यति धेरै राजनीतिक दलहरूको हुलमा आँट र साहस गरेर आउँछन् कि आउँदैनन् मलाई थाहा छैन, तर हामी आइसक्यौँ। अनेक घेराबन्दीहरूलाई चिर्दै, अनेक आरोप प्रत्यारोपहरूलाई चिर्दै हामी आइसकेका छौँ। अब पालो तपाईँको, निर्णय तपाईँले गर्ने हो। तपाईँलाई भ्रममा पार्नको निमित्त जसले जिन्दगीभरि अनेकौं काण्डहरू घटाए, हवाईजहाज किन्दादेखि लिएर सियो किन्दासम्म कमिसन खाएर देशलाई अनेकौं बेथितिको चाङमा हालेर देशका युवालाई देशमा बस्न नसक्ने बनाएर, उद्योग कल कारखाना चल्न नसक्ने बनाएर, बाटो घाटाहरूलाई म तयार भएर बसेको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज सहकारी लघुवित्तहरूको जुन समस्या आएको छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टी आएको 1.5 वर्षमा जन्मिएको समस्या होइन, यिनले सृजना गरेको समस्या हो। त्यही समस्याका भरमा जनतालाई झुक्क्याएर अब हामीलाई गलत तरिकाले व्याख्या गरेर आफ्नो राजनीतिको रोटी सेकाउने कोसिस गरिरहेका छन्। मैले हिजो कार्यक्रममा स्पष्ट भनेको छु, उनीहरू आरोप लगाउँदै रहेछन्, उनीहरू व्यक्तिलाई आरोप लगाउँछन्, तर समाधानको उपाय दिँदैनन्। हामी समाधानको उपाय लिएर आएका थियौँ। हिजो पनि हामीले समाधानको उपाय दिएका थियौँ र आज पनि समाधानका लागि लागि परिरहेका छौँ। म सरकारको, नेपाल सरकारको उपप्रधान तथा गृहमन्त्रीको हैसियतबाट यो मंगलबारेमा उभिएर फेरि पनि भन्न चाहन्छु हिजो भनेको कुरा कि सरकारले चाँडै नै कानुन बनाएर सहकारी ठगी गर्नेहरूको सम्पत्ति कब्जा गरेर त्यो सम्पत्ति बेचबिखन गरेर सम्पूर्ण पीडितहरूलाई दिने कामको सुरुवात चाँडै गर्नेछ। म घोषणा गर्न चाहन्छु। उनीहरूले चाहेको भए गर्न सक्थे, तर उनीहरूले चाहेनन्। अघिल्लो दिनसम्म आफ्नो सरकार हुँदा यसलाई कसरी फसाउन सकिन्छ भनेर अनुसन्धान गरे। अनुसन्धानबाट केही पनि नभेटिएपछि चुपचाप मिडियाबाजी गर्न थाले, मिडिया ट्रायल गर्न थाले, अनि आफू सरकारबाट बाहिर गएको दिन राजीनामा दे, राजीनामा दे भन्न थाले। राजीनामा तिमीले हामीसँग माग्नु पर्दैन, काम गर्न नसकेको दिन, काम गर्न नपाएको दिन तत्काल राजीनामा दिने छाती छ हामीसँग। तर दोहोरो चरित्र बनाएर राजीनामा मागेर मलाई थाहा छ राम्रोसँग कि तपाईँहरूलाई राजीनामा किन चाहिएको छ। धुलो लागेको टकटका फाइल टकटकाउँदैछ भन्ने थाहा पाएर तपाईँले राजीनामा माग्नु भएको कुरा मलाई राम्रोसँग थाहा छ। पर्खनुहोस्, आउँछ राजीनामा, आउँछ राजीनामा। दुई चारवटा काम गर्न दिनुहोस् चाँडै नै। चुनाव अगाडि भ्याइन्थ्यो कि भन्ने थियो, चुनावले भ्याइएन, तर चिन्ता गर्नु पर्दैन, एक माघले जाडो जाँदैन, यो चुनाव सकियोस्। अहिले मैले धेरै भन्न मिल्दैन, आचार संहिता लाग्छ। मलाई राम्रोसँग थाहा छ नेपाली जनताले घन्टीमा किन भोट हालेका हुन्, मैले बिर्सेको छैन। के गर भन्ने आदेश दिएका हुन्, मलाई राम्रोसँग थाहा छ। झन्डै 12 लाख मान्छेले त्यो कुर्सीमा गएर घुमेर बस भनेर भोट दिएका होइनन्। कसलाई कसलाई कहिले कहिले कुन कुन केसमा कहाँ पठाउने भन्ने कुराको म्यान्डेट नेपाली जनताले गत चुनावमा दिएर पठाएको कुरा मैले भुलेको छैन। तर धैर्य त गर्नै पर्ने रहेछ। धैर्य किन गर्नुपर्ने रहेछ भने टेबलमा लागेको सानो फोहोर भइदिएको भए म गएकै दिन पुछिदिन्थेँ। कोठामा थुप्रिएका केही फोहोरहरू भइदिएको भए म हप्ता दिनभित्रै सिद्ध्याइसक्थेँ। चोकमा राखिएको अलिकति डङ्गुर भइदिएको भए म महिना डेढ महिनामा उठाएर सिद्ध्याइसक्थेँ। यहाँ त फोहोरको पहाड छ, त्यो पहाडलाई सिद्ध्याउनको निमित्त काहीँ न काहीँबाट सुरुवात गर्नै पर्छ। सुरुवात भइसकेको छ, त्यसैले चिन्ता नगर्नु होला। मलाई राम्रोसँग थाहा छ तपाईँको आँखाले के भनिरहेको छ, तपाईँ कसलाई कहाँ देख्न चाहनुहुन्छ मलाई राम्रोसँग थाहा छ, मैले बुझेको छु। तपाईँले मुख खोलेर भन्नु पर्दैन तपाईँ कसलाई कारवाही गरेको हेर्न चाहनुहुन्छ, कुन कुन फाइल अनुसन्धान गर्दा गर्दै बन्द गरिए र अनुसन्धान गर्दै गर्दैका प्रहरीहरूलाई कहाँ लगेर सारियो तपाईँलाई पनि राम्रोसँग थाहा छ। मलाई थाहा नहुने त कुरै छैन, प्रतिपक्षमा हुँदा बोलेकै हुँ, अहिले त बोल्न हुँदैन, गर्नुपर्छ। त्यसकारणले गर्ने लाइनमा किन चिन्ता गर्नुहुन्छ? कामै गर्न पाइएन भने मलाई यो कुर्सीको मोह पनि छैन, राजनीतिको मोह पनि छैन। अलिकति धैर्य मात्र गरे पुग्छ, बिर्सिएको छैन। म यति सम्झाउन यहाँहरूलाई चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब कुरा आयो हाम्रा उम्मेद्वार मिलन योङथाङ लिम्बूको। यहाँ पहिचानका कुरा पनि चलेका छन्, एकल जातीय पहिचानका कुराहरू चलेका छन्, एकल भाकल भाषाको पहिचानको कुरा चलेको छ।
यो सिङ्गो देश बहुपहिचान, बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय, बहुसमुदाय मिलेर बनेको देश हो। यहाँ एउटा जाति, एउटा समुदाय, एउटा वर्गको मात्र कुरा गरेर चर्का कुरा गर्नु भनेको अन्य धेरै समुदायहरूप्रतिको अन्याय हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी सबैको पहिचानको सम्मान गर्न चाहन्छ र कसैको सम्मानमा, कसैको पहिचानमा आँच नआओस् भन्ने कुरामा स्पष्ट छ। त्यसैले त हामीले हाम्रो उम्मेद्वारलाई पूर्वमा मिलन लिम्बूका रूपमा खडा गरेका छौँ, जसले आफ्नो मात्र जातीय पहिचानको कुराकानी गर्दैन, सिङ्गो देशको पहिचानको कुरा गर्छ, सिङ्गो इलामको पहिचानको कुरा गर्छ। त्यो सिङ्गो इलामको प्रतिनिधित्व गरेर हामीले मिलन लिम्बूलाई उठाएका हौँ। कुनै जाति विशेषमा द्वेष फैलाएर आफ्नो राजनीतिको रोटी सेक्ने राजनीति हामीलाई गर्नु छैन। धर्मका नाममा राजनीति गर्ने, जातका नाममा राजनीति गर्ने, सम्प्रदायका नाममा राजनीति गर्ने देशहरूले रक्तपात भोगेको इतिहास हामीले पढेका, हेरेका, सुनेका, देखेका छौँ। त्यसैले यो देशमा हामी त्यस्तो इतिहासको बीजारोपण गर्न कदापि चाहँदैनौँ। चुनाव हार्न तयार छौँ, तर जनतालाई हराउने राजनीति हामीबाट कहिले पनि हुँदैन। यस्ता चुनाव हरेक 5 वर्षमा आउला, लडौँला, जनताको मन जितौँला, जनतालाई जोडेर जितिन्छ भने जितौँला, जनता फुटाएर जित्ने चुनाव हामीलाई चाहिँदैन। हामी जनता जोडेर जित्ने चुनाव जित्न चाहन्छौँ। त्यसैले मिलन लिम्बू हाम्रो उम्मेद्वार। र कहिलेकाहीँ पहिचानका कुराहरूमा हामीले भन्ने गरेका छौँ, व्यवहारमा लागू गर्न नसक्ने, व्यवहारमा लागू कहिल्यै नगर्ने अनि कागजमा र नारामा मात्र सीमित रहेको पहिचानको कुरा नगरौँ साथी हो। व्यवहारमा लागू गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरौँ, जसले सबैभन्दा कान्छो दल भएर पहिलोपटक चुनावमा उठ्दा पनि सबैभन्दा बढी महिला उम्मेद्वार बनाएको थियो र आज पनि सदनमा सबैभन्दा धेरै हाम्रा महिला उम्मेद्वारहरू छन्, महिला सांसदहरू छन्। त्यो महिलाहरूप्रतिको सम्मान सहितको हाम्रो पहिचान, जनजातिप्रतिको हाम्रो पहिचान हेर्न मन लागेको छ भने हाम्रो पार्टीबाट समानुपातिक सांसदका रूपमा जानुभएकी मगर समुदायकी होनहार विश्वले चिनेको इन्दिरा राणा मगरलाई हेरे हुन्छ, जसलाई हामीले उपसभामुख जस्तो गरिमामय ठाउँमा एकजना मगरकी छोरीलाई लिएर गएका छौँ। व्यवहारमा त्यो हो हाम्रो पहिचान। व्यवहारमा हाम्रो पहिचान कसैलाई हेर्न मन भए, राजसभा पहिचानमा के भन्छ भन्ने कुरा हेर्न मन भए, सगौरव पछिल्लो राजनीतिक इतिहासको पछिल्लो घटनामा कुनै पनि दलले नगरेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक सन्तोष परियारलाई हेरे हुन्छ, जसले शान बढाइरहेका छन् दलित समुदायबाट पनि क्षमतावान भएर एउटा पार्टीको सचेतकका रूपमा आफ्नो शान देखाइरहेका छन्, आफ्नो मान देखाइरहेका छन्, आफ्नो भव्य र गरिमामय उपस्थिति देखाइरहेका छन्। सम्पूर्ण दलितहरूको सम्मान त्यहाँ भयो कि भएन? सम्पूर्ण जनजातिको सम्मान त्यहाँ भयो कि भएन? कुरा भयो युवाको, महिलाको। राष्ट्रिय स्वतन्त्र पार्टीको सचेतक यो देशकै संसदको सबैभन्दा कान्छी निशा डागी सचेतकको रूपमा रहेका छन्। एक महिला र एउटा युवा दलको सचेतक रहनु भएको छ। के यो पहिचान होइन? यो बहुआयामिकता होइन? के यो समावेशिता होइन? के कागजमा लेखिने समावेशिता भन्दा व्यवहारमा हामीले उतारेको समावेशिता र पहिचान कहीँ कुनै दलको भन्दा कम छ? हाम्रो प्रतिबद्धता कसैभन्दा कम छैन। त्यसैले सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, यो थुङ्गाहरूमा यो बास्ना आउने अर्को एउटा थुङ्गा मिलन लिम्बू जस्तो थुङ्गा यो मालामा हामीलाई पठाउनु होला। हामी थप सुवासिलो हुनेछौँ, पूर्ण हुनेछ हाम्रो माला। 21 वटा थुङ्गा भएको यो मालामा 22औं थुङ्गा अब इलामले पठाउँछ, पूर्वले पठाउँछ। कुरा रह्यो मिलन लिम्बूले कहिलेकाहीँ जातीय कुरा गर्यो भन्ने आरोप प्रत्यारोपहरू लाग्ने गरेको छ। उहाँले आफ्नो कुरा स्पष्ट पाइसक्नु भएको छ। यो समाज वर्षौंदेखि विभेदमा बसेको समाज हो। विभेद गर्नेलाई थाहा पनि छैन कि मैले विभेद गरेँ, त्यसरी पनि विभेद भएको समाज हो। विभेदमा पेल्सिएको समाजले यहाँ महिलाहरूले आवाज उठाउँछन्, किनकि महिलाहरूको आवाज दबाइएको छ, उनीहरूले बोलेका छैनन्। अनि अलिकति महिलाहरूले बोल्यो भने यी महिलावादीहरू भए, यिनीहरूले बोले भनेर उनको आवाजलाई दबाउन खोजिएको छ। बोल्छन् महिलाहरू, किनकि घर चुलोबाट बाहिर निकालिएको छैन, बोल्न दिएको छैन। पुरुष सत्ताले थिचेर राखेको महिलाको आवाज अलिकति चर्को हुन्छ। हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ र उनीहरूको अधिकारको सम्मान गर्दै समाजमा त्यो अधिकारलाई स्थापित गर्नका लागि लड्नुपर्छ। दलितहरूको अधिकारको कुरा सन्तोष परियारले चर्को गर्छन्, हामीले सुन्नुपर्छ, किनकि तपाईँलाई र मलाई भन्दा धेरै बढी विभेद यो समाजले सन्तोष परियारहरूलाई गरेको छ। त्यो उनले भोगेका छन्, हामीले सुनेका छौँ। त्यसकारणले उनको आवाज चर्को हुन्छ, अझै चर्को हुनुपर्छ। हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। हामीले त्यो अधिकारको रक्षा गर्छौँ भनेर हामीले त्यो प्रतिबद्धता व्यक्त गर्नुपर्छ। लिम्बूहरूको अधिकार, किराँतहरूको अधिकारका बारेमा थोरै चर्को आवाज मिलन लिम्बूको हुन्छ भने हुन्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ, त्यो अधिकारलाई हामीले सुरक्षित गर्नुपर्छ। आज एउटा दलित बोल्यो, एउटा महिला बोलिन्, एउटा लिम्बूको छोरो बोल्यो या अन्य कुनै जनजातिको मानिस बोल्यो भन्दैमा आज उनको बोलीलाई दबाउने काम गर्नु हुँदैन। सबैको आवाज सुन्नुपर्छ, सबैको पहिचानको सम्मान गर्नुपर्छ। हामी त्यही बहु पहिचानको कुराकानी गर्न खोजेका छौँ। हामी सबैको मन जित्न चाहन्छौँ, कुनै एउटा जाति, धर्म र समुदायको मन जित्न चाहँदैनौँ। हामी सबैको मत लिएर सदनमा प्रतिनिधित्व गर्न चाहन्छौँ। मलाई विश्वास छ यसपटक यहाँहरूले हामीलाई मद्दत गर्नुहुनेछ, सघाउनुहुनेछ। भोट त यस अगाडि पनि हाल्नुभएकै हो, चुनावमा जिन्दाबाद र मुर्दाबाद त भएकै हो। आज पनि तपाईँको घरमा उहिल्यै कुनै दलको लिएको सदस्यता धमिलो भए पनि सुरक्षित नै छ होला, पर्समा होला, सन्दुकमा होला, कोठाको कुनै दराजमा राख्नु भएको छ होला। आज फर्केर तपाईँ आफूले हालेका सबै चुनाव चिन्हहरू सम्झनु होला, आफ्नो घरमा दराजमा भएको पार्टीका सदस्यताको कार्डहरू सम्झनु होला, आफ्नो छतमा टाँसिएको पार्टीको झन्डा सम्झनु होला, आफ्नो मनमा गडिएको पार्टीको झन्डा सम्झनु होला, आफूले जिन्दगीभरि भोट हालेको पार्टी र उम्मेद्वार सम्झनु होला। यी सबै सम्झँदाखेरि तपाईँलाई पुरा हुने छैन। तपाईँले सम्झिनु पर्ने अर्को दुईवटा कुरा छ। यदि तपाईँका बाआमा बिरामी परे भने, तिनलाई ठुलै रोग लाग्यो भने उपचार गर्ने पैसा तपाईँसँग छ, त्यो उपचार गर्नका लागि तपाईँले ऋण खोज्नुपर्छ, घरबार बेच्नुपर्छ कि होस् यस्तै रहेछ भनेर आफ्ना बाआमाको मृत्यु कुर्नुपर्छ। यदि तपाईँको परिस्थिति मैले भने दोस्रो पटक भने जस्तो कसैलाई ठुलो रोग लाग्दा उपचार गर्ने पैसा तपाईँसँग छैन भने जीवनभर तपाईँले भोट हाल्नुभएको अर्थ छैन। मलाई क्षमा गर्नुहोला, अर्थ छैन। किनकि तपाईँलाई भोट हालेका मान्छेहरू उपचार नपाएर बित्दैनन्, तिनले सरकारी अस्पतालमा बेड नपाएर भएन सुत्नु पर्दैन, तपाईँले पर्छ। तपाईँले भोट दिएका मान्छेहरूले तिनलाई शक्तिशाली तपाईँले बनाउनु हो। यति शक्तिशाली बनाउनु हो कि हाच्छिउँ आउँदा उपचार गर्न सिङ्गापुर जान्छन्, तपाईँले बेड खोज्नका लागि त्यही नेतालाई फोन गर्नुपर्छ, उसको पिएले तपाईँको फोन उठाउँदैन, किनकि पिएका पिए पनि व्यस्त छन्, पिएमा व्यस्त छन् सबै पिए। त्यसैले एकपटक सोच्नै पर्छ। आज तपाईँसँग पैसा छैन भने तपाईँका छोराछोरीले ती नेताका छोराछोरी पढेको जस्तो विद्यालय या विश्वविद्यालयमा पढ्न सक्ने हैसियत राख्छन्? तपाईँसँग मात्र पैसा नभएका कारण उसले पिउने मिनरल वाटर र तपाईँको घरको धारामा नआउने पानीको बिल सोच्नु भएको छ कहिले? उसको काठमाडौँमा भएको मल आफ्नो नाममा देखाउन गाह्रो भएर विभिन्न मान्छेका नाउँमा राखेको सम्पत्ति र तपाईँको झुप्रो जो हरेक वर्ष बर्खामा चुइन्छ, सोच्नु भएको छ कहिले? उसका घरमा विभिन्न देशबाट आउने विभिन्न महँगा महँगा फ्रुटहरू, तरकारीहरू र तपाईँले मल नपाएको, बिउ नपाएको र कथम कदाचित उत्पादन गरे पनि मूल्य नपाएको, भाउ नपाएको र बाटोमा फाल्नु परेको उत्पादन सोच्नु भएको छ? अनि सम्झनुहोस्, जिन्दगीभरि कसलाई भोट हाल्नु? आजसम्म तपाईँको हातले त्यो चुनाव चिन्ह, कुन चुनाव चिन्हमा भोट हाल्यो, त्यसको परिणाम तपाईँले के प्राप्त गर्नुभयो? तपाईँले आजसम्म व्यक्तिलाई धनी बनाउन भोट हाल्नुभयो, आफू गरिब भएर, आफू पिल्सिएर, आफू रोएर कसैलाई हँसाउन भोट हाल्नुभयो। म ग्यारेन्टीका साथ भन्न चाहन्छु, मैले यसै भनेको होइन। म यो केही दिन इलामका विभिन्न ठाउँहरू घुम्दै जाँदा त्यहाँका बाटाहरूले मलाई बताएका हुन्, त्यहाँका किसानका पीडाहरूले बताएका हुन्, यहाँ खानेपानीको समस्याले मलाई बताएको, बिजुलीको समस्याले बताएको, किसानको उत्पादनले बजार नपाएको विषयहरूले बताएको, सबै कुरा छर्लङ्गै छ, ढ्वाङ्गै छ, कसैले लुकाउन सक्दैन, कसैले छोप्न सक्दैन। कुनै राजनीतिक दलको तुलले, चुनाव चिन्हले कसैको दुःख लुकेको छैन, सबै ढ्वाङ्गै देखिएको छ, सर्वाङ्गै। अब पनि त्यहीँ भोट हाल्नुहुन्छ भने मलाई भन्नु केही छैन, बाँकी छोप्ने ठाउँमा अब रहन्न होइन। अब गल्ती सच्याउने बेला आयो, अब त ठिक गर्नुपर्छ, अब त बेला आयो, अब त हामीसँग विकल्प छ भन्ने लागेको छ भने तपाईँलाई दुःख नदिइकन हामी एउटा क्रान्ति गरिरहेका छौँ। त्यो रातो छैन, त्यो तातो छैन। तपाईँले आफ्ना छोराछोरी गुमाउनु पर्दैन। हाम्रो युद्धभूमिमा हामीले गरेको युद्धमा आफ्ना उमेर पुगेका छोराछोरीहरूलाई भोट हाल्न पठाउनु भनेको तपाईँले रुस र युक्रेनको युद्धमा पठाएको होइन, अथवा काठमाडौँमा रेलिङ भाँच्न पठाएको होइन, जहाँ अश्रु ग्यास लागेर तपाईँ बेहोस हुन सक्नुहुन्छ, ढुङ्गा लागेर बेहोस हुन सक्छ, प्रहरीको लाठी चार्जले टाउको फुट्न सक्छ। के पनि गर्नु पर्दैन तपाईँ, केही हामी गर्छौँ नि दुःख, हामी रूपान्तरण गर्छौँ। डाक्टर स्वर्णिम वाग्ले जस्ता विद्वान अर्थशास्त्रीलाई ल्याएर पनि यो देश बन्दैन भने कसलाई ल्याएर बन्छ? बाटो बनाएको ठेकेदारलाई जो 30औं वर्षमा बाटो बनाउँदैन त्यसले भाग्य बनाउँछ। मसँग यस्ता उदाहरण 1 लाखवटा छन्। 1 लाखवटा उदाहरण दिएर 5 दिन सभा चलाउन मिल्दैन। यो निर्वाचन आचार संहिता 12 बजीबाट लाग्छ। त्यस्ता 101 मान्छेहरू पार्टीभित्र छन्। आज 21 जना तपाईँले देख्नु भएको थियो, हिजो एउटा रवि लामिछाने मात्र देख्नु भएको थियो नि, देख्नु पनि 21 जना 101 होनहार साथीहरू। त्यस्ता कयौँ साथीहरू हामीसँग छन्, विश्वास गर्नुहोस्। मात्र हामी अरूले जस्तो पैसा बाँडेर भोट किन्नै सक्दैनौँ, रसियाको पैसा म तिर्छु है केटा हो भन्नै सक्दैन, आफ्नै भाडा कसले तिर्ने थाहा छैन। हिजो बसेको होटलको पैसा कसले तिर्ने खोज्दै खाना खाएपछि ऊ उता जान्छ, उसलाई उता जानुपर्छ, भागाभाग चल्छ, छैन पैसा।
मैले स्पष्ट रूपमा भनेको छु, पार्टीको सटर बन्द गर्नु परे बन्द गर्न तयार छु, तर कुनै गन्ना धन्नावालाहरूको अपारदर्शी चन्दा पार्टीलाई लिनुहुन्न, त्यो जुठो हामी खाँदैनौँ भनेर मैले प्रश्न भनेको छु। खान पाइनुहोस् भने ढकढक गर्दै कुनै नेपाली जनताको घरमा आँटो पिठो के पाउन्छ त्यही खाएर बाँचौँला, तर कसैको अपारदर्शी कालो धनको चन्दा लिएर पार्टी चलाउनु छैन हामीलाई। त्यसैले हामी नेपाली जनताले मुठीदान गरेको भरमा पार्टी अगाडि बढाइरहेका छौँ। मैले सुनेको छु, यहाँ मेरा सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई बहालवाला गृहमन्त्रीको हैसियतमा एउटा कुरा बताउन चाहन्छु। तपाईँहरूसँग पुरानो चुनावको पनि अनुभव छ होला, कुन जिल्लाको छ कहाँको छ मलाई थाहा छैन। मौन अवधि भनेको मनी अवधि भएको कुरा तपाईँले सुन्नुभएको छ होला, मैले पनि सुनेको छु। खबरदार, इलाम र बझाङमा मौन अवधिलाई मौन अवधि रहने दिनु, कसैले पनि मनी अवधिको प्रयोग नगरौँ। म ध्यान दिएर हेरिरहेको छु। निर्वाचन आचार संहिताको अक्षरशः पालन गर्नुहोला। अक्षरशः पालन गर्नु भएन भने कानुनको दायरामा तपाईँहरू आउनुहुनेछ, त्यसमा होसियार रहनुहोला। म अहिले संयोगले यो चुनावका बेलामा नेपाल सरकारको प्रधान तथा गृहमन्त्रीको हैसियतमा बसिरहेको छु, तर मलाई अधिकारको दुरुपयोग गरेर, शक्तिको दुरुपयोग गरेर मेरा उम्मेदवारलाई जिताउनु छैन। जनताले भोट दिएर मिलन लिम्बूलाई जिताएछन् भने जिन्दाबाद, जिताएनन् भने पनि जनता जिन्दाबाद। तर पैसा बाँड्नेहरूलाई जित्न दिन्न। पैसाका बलमा लोकतन्त्र किन्नेहरूले यो देशको बाटो जस्तै यो देशको भविष्य पनि धुलाम्य बनाए, अँध्यारो बनाए। अब खबरदार, त्यो हुनु हुँदैन, त्यो हुन हामी दिँदैनौँ। त्यसैले मैले अस्ति पनि भनेको छु, पैसाका बिटा बोकेर यो बस्तीमा लान्छु त्यो बस्तीमा लान्छु भनेर हिँडेकाहरूलाई जसले पक्रिन सक्यो उसको कार्य सम्पादन मूल्याङ्कन उच्च हुनेछ। तपाईँको प्रमोसन त्यही छ। अब प्रमोसन खानका लागि नेताको खुट्टा समाउने होइन, जनताको हात समाउने हो, जनताको साथ दिने हो, जनताको सेवा गर्ने हो। नेताको चाकरी गर्नु पर्दैन, जनताको सेवा जसले गर्छ उसैको जिउमा फुली बढ्छ। त्यही हो हाम्रो प्रशासन। नेपाल प्रहरीलाई चाँडै नै हामीले अटोमेसनमा लिएर जाने सुरुवात गरेका छौँ। मैले आज फेरि चुनावमा भनेको अर्थ नलागोस्, पदभार गर्दै भनेको छु। 16 वर्षमा रिटायर हुने व्यवस्था लगाउनको लागि दिनरात काम गरिरहेको छु। म तपाईँका लागि सोचिरहेको छु, तपाईँ देशका लागि सोच्नुहोस्, मेरा लागि सोच्नु पर्दैन। तपाईँको सहयोग मेरा उम्मेदवारलाई जिताउनु पर्दैन, मेरा मतदाताले मेरो उम्मेदवारलाई जिताए जिताउँछन्, हराए हराउँछन्। तपाईँ आफ्नो कर्तव्यमा लाग्नुहोला, त्यो कर्तव्य पालन गर्नुहोला, लोकतन्त्रको रक्षा गर्नुहोला। म जस्ता नेता आउँछन् जान्छन्, तपाईँ जस्ता प्रहरीहरू यो देशका राष्ट्र सेवक हुन्, तपाईँ हो स्थायी सरकार। त्यो कुराको हेक्का राख्नुहोला, लोकतन्त्र जोगाउनु होला, जनताको अधिकार जोगाउनु होला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो आज अन्तिम दिन हो, हामीले भाषण गर्न पाउने, आफ्नो कुरा भन्न पाउने अन्तिम दिन हो। यस पछाडिको 2 दिन तपाईँको दिमागमा के चल्छ र अन्य दलका मान्छेहरूको गतिविधिमा के चल्छ मैले भनिराख्न पर्दैन। अब तपाईँको हातमा छ। आजसम्मको अभ्यासले देश यस्तो बन्यो कि चाहे पैसा भएको होस् या नभएको होस्, सबैले देश छोड्नुपर्ने रहेछ, विदेश जानुपर्ने रहेछ, यहाँ बस्न सकिने रहेनछ भन्ने निष्कर्ष निकाले चाहिँ टाँटी लागेर देश बाहिर गइरहेको छ। के त्यो परिस्थिति ल्याउनमा तपाईँले र हामीले वर्षौँ हालेको भोटको अर्थ छैन? के त्यही भोटका कारणले आज पसलहरू बन्द भएका होइन, ब्याज तिर्न नसकिएको होइन, सहकारी लघुवित्तहरूले डुबाएको होइन? आज छोराछोरीहरू विदेश जानु परेको परिस्थिति हिजो हामीले हालेको भोटको कारणले होइन? के आफ्नै कारणले आएको यो परिस्थितिको दोष कुनै एउटा अमुक नेतालाई दिने, जिउँदो या बितिसकेको नेतालाई दिएर हामीले उन्मुक्ति पाउँछौँ होला? भोट त हामीले नै हालेका हुन्। इलाम 2बाट को जान्छ सिंहदरबार? इलाम 2बाट संसदमा को छिर्छ? त्यही छिर्छ जसलाई इलामका जनताले भोट हाल्छ। किनकि हिजो पनि तिनै मान्छे छिरेका हुन् जसलाई तपाईँले भोट हाल्नुभयो। अब कसलाई भोट हाल्ने तपाईँको हातमा छ। तपाईँ नबुझ्ने मान्छे होइन, तर तपाईँलाई जन्जिर लगाइदिएको छ, एउटा बाध्यताको जन्जिर। त्यति पुरानो पार्टी, त्यस्तो पुरानो पार्टी, त्यस्ता नेताहरू मेरै घरमा यहीँ आएर मैले दिएको भात खान्थे, मसँगै बसेका त्यस्ता नेताहरू थिए। त्यस्तो नेताको पार्टी मैले कसरी छोड्ने भन्ने बडो ठुलो दुधारमा तपाईँ हुनुहुन्छ। तपाईँलाई पार्टी छोड्न गाह्रो भएर के गर्नु भयो? छोराछोरीले देश छोडिसके, अब नाति नातिनाले देश छोडेपछि मात्रै पार्टी छोड्ने विचार हो कि अहिले नै छोड्ने हो? छोरो जोगाउनु सक्नु भएन, नाति नातिना जोगाउनुहोस्। पार्टी छोड्नु पर्दैन, चुनाव चिन्ह फेर्ने हो। घन्टीले काम गरेन भने घन्टीलाई पनि बजाइदिने हो, अर्कोपल्ट हाल्नु पर्दैन। 3 वर्षपछि नै नहाले हुन्छ। घन्टी निषेधित क्षेत्र कहाँ लेख्ने हो? ब्यानर टाङ्न मै आउँछु, काम गर्न सकेन भने म आउँछु, ब्यानरमै पठाउँछु। एउटा मौका दिनुहोस्, मात्र एउटा मौका।
यो देश परिवर्तन गर्ने भनेकै होनहार मान्छेहरूलाई सदनमा लिएर गएर हो। संसारको इतिहास हेर्नुभयो हुन्छ, भ्रष्ट मान्छेहरूलाई बारम्बार भोट दिएर कुन देश बनाएको छ र हाम्रो भरोसा? भ्रष्ट मान्छेलाई भोट दिएर देश बन्छ भनेर कुर्नु र डोकोमा दुध दिएर भरिन्छ, अब यो डोको भन्नु एउटै हो। डोकोमा दुध दिने हो कि नदिने हो, तपाईँ आफै विचार गर्नुहोस्। त्यसैले आज म यो सभा मार्फत भन्दै आएको कुरा फेरि भनिरहेको छु, फेरि पनि भन्न आइरहनु पर्ने छ, मलाई थाहा छ। अब धेरै दिन बाँकी छैन। भोट हाल्ने ठाउँमा पुग्ने बेलामा यहाँ उपस्थित भएका सबैजनाले घन्टीमा भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न मलाई थाहा छैन। कति त आज आउनु पनि भएको छैन, किनभने पार्टीले कारवाही गर्छ भन्ने बडो टेन्सन छ। यहाँ भिड देखियो भने बडो ए घन्टीमा जाने पखलास तल भनेर चाहिँ हामी त्यसै थुरथुर भन्नु। फेरि हामी थुरथुर हुने कुरा मैले पत्ता लगाइसकेँ। हामीलाई किन डर लाग्दो रहेछ भने स्थानीय पालिकामा पुराना पार्टीका मान्छे छन्, त्यहाँ सिफारिस दिन जानुपर्ने, ए घन्टीको ब्याज लाएर घन्टीको त्यहाँ अस्ति त्यहाँ रवि राई हाई हाई भन्दै हिँडे होइन, घन्टी जिन्दाबाद भन्दै हिँडेर देखाएको थियो नि फेसबुकमा, आउला सिफारिस दिन भन्छ भने डर लाग्यो तपाईँलाई। त्यस्तो डराउनै पर्दैन।